विनियोजित बजेटमध्ये भौतिक मन्त्रालयको बजेट नेपाल सरकारतर्फ कुल 64 अर्ब 82 करोड 37 लाख र वैदेशिक स्रोततर्फ रु 85 अर्ब 70 करोड 84 लाख रहेको बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। यसमध्ये काठमाडौँ तराई मधेस फास्ट ट्र्याकलाई विनियोजन भएको अंश 22 अर्ब 54 करोड 93 लाख रहेको छ र विनियोजित बजेटमा वैदेशिक स्रोतको अंश बढी रहेको छ। यो कुल विनियोजनको तुलनामा करिब 57% रहेको निवेदन गर्न चाहन्छु। माननीय सदस्यहरूले बढी चासो राख्नुभएको सडक सञ्जाल सडकतर्फको विनियोजनमा पुँजीगत बजेट 1 खर्ब 15 अर्ब 22 करोड रहेको छ, जसमध्ये वैदेशिक ऋण र अनुदान गरेर 54 अर्ब 92 करोड छ भने नेपाल सरकारतर्फ वैदेशिक काउन्टरपार्ट सहित गरेर जम्मा 60 अर्ब 30 करोड बजेट रहेको छ। आगामी अब 81-82 को आर्थिक वार्षिक कार्यक्रममा समावेश गर्न करिब 8000 योजनाहरूको माग भई आएको थियो, जसलाई 1-1 करोड मात्र विनियोजन गर्दा समेत करिब 80 अर्ब बराबर बजेट विनियोजन प्राप्त निवेदन प्राप्त सडक तथा पुलका आयोजना विनियोजन गर्नुपर्ने स्थिति रहेको थियो। यसरी प्राप्त निवेदनलाई प्राथमिकीकरण गरी माग आवश्यकता तथा औचित्य आधारमा बजेट विनियोजन गरिएको निवेदन गर्न चाहन्छु। न्यून बजेट विनियोजनले गर्दा नै आयोजनाहरूको प्राथमिकरण चुनौतीपूर्ण भएको अवस्थामा समेत प्राप्त सीमित आर्थिक स्रोतलाई प्राथमिकरण गरी विभिन्न बजेट उपशीर्षक अन्तर्गतका योजनाहरूका लागि आवश्यक बजेटको पहिचान गर्दा आयोजनाहरूको कुल ठेक्का दायित्व रकम, वैदेशिक सहायता सञ्चालन कार्यक्रम तथा आयोजनाको हकमा विदेशी सहायता सम्झौता भइसकेको वा अर्थ मन्त्रालयबाट सहमति प्राप्त कार्यक्रम आयोजनाको लागि अनिवार्य गर्नुपर्ने बजेट प्रस्तावको रकम, विगत आबोमा अर्थ मन्त्रालयबाट प्राप्त स्रोत सहमति अनुसारका ठेक्काहरूलाई र आगामी आबोमा अनिवार्य रूपमा कार्यान्वयन गर्ने आवश्यक पर्ने रकम जस्ता विभिन्न आधारहरूको अधीनमा रही प्रस्ताव गरिएको छ। साथै विगतमा स्रोत सहमति प्राप्त बहुवर्षीय ठेक्का व्यवस्थापन भई कार्यान्वयनमा भइरहेका आयोजनाहरूको लागि क्रमागत रूपमा बजेट विनियोजन गर्नको लागि प्राथमिकता दिइएको छ। हालको अवस्थामा पुराना कार्यक्रमकै कुल ठेक्का दायित्व करिब 2 खर्ब रहेको अवस्थामा नयाँ कार्यक्रम आयोजनाहरूको लागि बजेट अपुग भएको अवस्था छ। यद्यपि केही राष्ट्रिय गौरवका आयोजनाहरू लगायत अन्य महत्त्वपूर्ण आयोजनाहरू जस्तै मध्य पहाडी हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, Karnali corridor, Bheri corridor, Tamor corridor, Arun corridor, Kaligandaki Koshi corridor, Arniko राजमार्ग आदि प्राथमिकता प्राप्त सडकहरूमा प्राथमिकता साथ बजेट प्रस्ताव गरिएको निवेदन गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय उत्तर दक्षिण राजमार्ग अन्तर्गत कैलाली, कर्णाली, कालीगण्डकी, कोशी कोरिडोर जस्ता राष्ट्रिय गौरवका आयोजनाहरूलाई उच्च प्राथमिकताका साथ विगतमा भन्दा बढी रकम प्रस्ताव गरिएकोमा यस सम्मानित सभामा छलफल क्रम मान्यज्यूको धारणा एकदमै सकारात्मक रहेको पाएको छु। विगतको तुलनामा कर्णाली प्रदेश लगायतका क्षेत्रमा यसपटक प्राथमिकता साथ बजेट विनियोजन भएको बेहोरा समेत अवगत गराउन चाहन्छु। कर्णाली प्रदेश सन्दर्भ मदन भण्डारी राजमार्ग अन्तर्गत आयोजना अन्तर्गत यस वर्ष कर्णाली प्रदेश अन्तर्गत मात्र करिब 3 अर्ब बराबरको निर्माण कार्यको ठेक्का व्यवस्थापन हुने चरणमा रहेको छ। साथै आगामी आबोमा कर्णाली कोरिडोरलाई उच्च प्राथमिकतामा राखी ठेक्का व्यवस्थापन गर्ने सरकार पूर्व तयारी रहेको छ। मनाङ मुस्ताङ डोल्पा जुम्ला सडक, रतदा नागमा गमगदी नाक्चे लाग्ना सडक लगायतका लागि छुट्टै बजेट उपशीर्षक कायम गरी बजेट व्यवस्थापन भइरहेको छ। लुम्बिनी रारा राजमार्गलाई उच्च प्राथमिकताका साथ बजेट विनियोजन गरिएको छ। यी कार्यहरूले सरकार कर्णालीको विकास सन्दर्भमा संवेदनशील भन्ने पुष्टि गर्दछ। केही खास जिल्लाहरूमा मात्र धेरै बजेट विनियोजन भएको भन्ने विषयमा के निवेदन गर्न चाहन्छु भने 2077-78, 78-79का वार्षिक कार्यक्रमहरूमा परेका आयोजनाहरू गत केही आबोहरूदेखि छुट भएका र उक्त आयोजनाहरूको निर्माण कार्यहरू समेत अल्पत्र अवस्थामा रहेका थिए। सोको निरन्तरता स्वरूप यस आबोमा पुनः समावेश गरिएको छ भने कतिपय अवस्था निर्माण कार्य सकियो तर भुक्तानी नभएका आयोजनाहरूमा अनिवार्य दायित्व भुक्तानी प्रयोजनार्थ रकम विनियोजन गरिएको बेहोरा म यस सम्मानित सदन समक्ष राख्न चाहन्छु। यसरी बजेटको विनियोजन हेर्दा क्षेत्रीय सन्तुलनका विषयमा सरकार संवेदनशील रहेको कुरा प्रष्ट हुने निवेदन गर्न चाहन्छु। यद्यपि आवधिक योजना, राष्ट्रिय नीति तथा अन्य क्षेत्रगत रणनीतिक योजनाहरूले अङ्गीकार गरे अनुसार सामरिक महत्त्वका सडक सञ्जाल तथा मुख्य मुख्य राजमार्गलाई उच्च क्षमतामा विस्तार गर्ने कार्यक्रम रहेकाले सिद्धान्ततः त्यस आयोजनाहरूमा स्वभावतः बढी विनियोजन गर्नुपर्ने अवस्था छ।